सबैको साझा हो भनेर हामीले भन्ने हामीलाई त्यो विश्वास छ। त्यो भन्नाले यो धरानको लागि चलिने जुन हर्कसाम्पाङ अभियान होइन, जबसम्म चलिरहन्छ प्रत्येक वर्ष म होइन केही न केही मेरो कृतिको नाममा सहयोग गर्छु भनेर भनिराख्नु भएको छ। त्यसै अन्तर्गत उहाँले त्यो गमलाको लागि भनेर स्वर्गीय बुबा गजरत्न शाक्य र स्वर्गीय आमा लक्ष्मीदेवी शाक्यको नाममा गमला एउटा गर्नुभएको छ। त्यसको मूल्य चाहिँ 30,000 हो होइन। उहाँले एउटा सहयोग गर्नुभएको छ। यो चाहिँ म ललियानीज्यूलाई हस्तान्तरण गरिदिन्छु। र अघि यहाँ खाजा खानालाई पनि उहाँले 2500 उपलब्ध गराइदिनु भयो। अझै फेरि केहीको लागि यहाँ फेरि 5,000 म गर्छु भनेर पनि जानुभएको छ होइन। त्यो चाहिँ केही यो हप्ताभित्रमै दिदीबहिनीहरूले उपलब्ध गराउने भन्नुभएको छ। यसरी आएर होइन यहाँ ठाउँ यहीँ आएर उहाँहरूले चाहिँ पैसा दिनुहुन्छ होइन। यसरी दिदीबहिनीहरूको हौसला बढाइदिनुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिले हामीले गर्ने होइन देखाउने मौका पाएको छौँ भनौँ न। सबै चिज अहिले मिलेको छ, लिने दिने होइन बनाउने। अब दिने मात्रै भएर पनि लिने मान्छेले काम गर्दैन भने होइन देखिँदैन, नदेखेपछि दिने मान्छेलाई पनि होइन अब त्यो कति दिन दिने भन्ने हो। त्यो भएको हुनाले अलि धेरै सबै चिज मिलेको छ क्या, एउटा टिम मिलेको छ। अब यसरी यो निर्माण छिटो हुनुको कारण राम्रो हुनुको कारण चाहिँ त्यो हामीले बजेटको निर्माणहरू धेरै देखेको छौँ। दिदीबहिनीहरूले जतिको पनि बनाएको छन् कति ठाउँमा त त्यो भन्नै पर्दाखेरि दिदीबहिनीहरूले श्रमदानबाट बनेको जति पनि बनाएको छैनन् होइन। त्यत्रो करोडौँ बजेट खनाएर पनि हो। यो भएको हुनाले हामीले साना साना यस्ता निर्माण गऱ्यौँ भने धरानको पर्यटनको लागि यसले ठुलो यो कोसेढुङ्गा हुनेछ भनेर हामीले भनिरहेछौँ। र यो पनि मनोक्षेत्र नै सम्पन्न भइसकेपछि यसले पनि धेरैजनाले यहाँ आकर्षणको एउटा यो केन्द्र हुन सक्छ। यहाँ सबै चाहिँ हुँदैन, यहाँ बच्चाहरू नआउनु सक्लान् होइन, बच्चाहरूको लागि होइन यो वृद्ध साह्रै वृद्धहरूको लागि पनि यहाँ आउनै नसक्नेहरूको लागि पनि होइन, ठिक्कको होइन यहाँ आउन सक्ने एकान्तमा बसेर होइन आफूलाई एकदम रमाउन चाहनेहरूको लागि चाहिँ यो यहाँ रोज गार्डनमा जस्तो फेरि आट्टी नाटी खुट्टा टेक्ने ठाउँ नहोस् त्यस्तो पनि होइन यो होइन।
पक्कै पनि रमाउन चाहने एकान्त प्रेमी भनौँ न।
त्यो भएको हुनाले सानो ठाउँ छ,
यो भनेको चाहिँ सरी
त्यसले गर्दाखेरि अब सीमित मान्छेहरू आउनुहुन्छ यहाँ। तर सीमित आए पनि उहाँले यहाँबाट भरपुर यो प्रकृतिको होइन यो ठाउँको होइन आनन्द लिन सक्नुहुन्छ भन्न चाहन्छौँ। र अब आगामी अरू प्रोजेक्टहरू पनि भइरहेको छ, अब त्यसमा पनि इच्छुक दाताहरूले होइन जस्तो अब सुम्निमा पारुहाङ अब छुट्याउनै नहुनेमा चाहिँ त्यो छ अहिले होइन। सबैको एउटा त्यो धेरैजनाकोले चाहिँ के छ भने अब त्यो राई लिम्बूहरूको अब त्यो हुन् भन्ने पनि कतिले रहेछ त्यो होइन। हिजो पनि भेट भयो केहीसँग होइन, अनि त्यो त यस्तो पो अरे त भनेर क्वेसन्सहरू आयो कि, अनि त्यो चाहिँ उहाँलाई चाहिँ गलत बुझाइएको रहेछ होइन। त्यो भएको कारणले हामीले के भन्नुपर्छ भने धरानमा बनिने हरेक यो निर्माणहरू नि धरानको लागि हुन्छ होइन, यो पर्यटनको लागि हुन्छ, त्यो कसै यो त्यो भन्ने होइन। र दाताज्यूहरूले यो बनाउनु पर्छ भनेर आउनुहुन्छ भने हामी बनाइदिने त हो होइन, हामीले त श्रम गरिदिने हो। अब यहाँ पनि त अब दाताहरूले अब ग्रिन बुद्ध भनेर हामीले कन्सेप्ट बताएको थियौँ होइन, 60,000 ढ्याप्पै झिकेर दिनुभयो होइन।
देशव्यापी एउटा सन्देश पनि हो।
एकैछिनमा। अब अर्को मान्छेले के होइन म अर्को बनाउँथेँ भनेर भन्नु नपाए क्या, बनाउने हो भने प्रस्ताव लिएर आउनुहोस् होइन, हामी काहीँ न काहीँ ठाउँ उपलब्ध गराएर हामी गर्नेछौँ। जस्तो प्रस्तावहरू थुप्रै आएको छ हामीसँग होइन, बुद्धको अझै तलतिर केही राख्नुपर्छ भने दिदीबहिनीहरूबाटै आइरहेछ, त्यो ठाउँ हेर्दैछौँ हामी होइन, बुद्धको मूर्ति राखिदिन्छु भन्ने दाताहरू हुनुहुन्छ अरे। अर्को भनेको अब सिलाम सापनाको होइन ठुलो एउटा स्ट्याचु बनाउने भन्ने छ, त्यो पनि अब हामी ठाउँ हेर्दैछौँ। तर दाताज्यूहरूमा त्यो इन्ट्रेस्ट हुनु पऱ्यो नि त पहिला, अनि अब ठाउँ चाहिँ कहाँ भनेर होइन त्यस पछाडि हामीले उपलब्ध गराउने अथवा कसरी गर्ने। यसरी सबैको साझा हो भनेर हामीले एउटा।
साझै रूपमा काम गर्नुपर्छ भनेर यहाँ सबैजनाले आएर यहाँ काम गरिराख्नु भएको छ नि, होइन? नत्र त अब बुद्धको थिममा भएपछि त बुद्ध मान्नेले मात्रै यहाँ आउनु पर्छ होला नि त, होइन? त्यस्तो हो भने त होइन। धरानमा हामी सबै धरानमा हुने निर्माणमा हामी सबै सहभागी हुन्छौँ। भोलि हामी गुप्ता बराहको होइन पर्सी सोमबार हामी जाँदैछौँ, किनभने हामीलाई उहाँहरूले आइदिनुहोस् भनेर एकदम सम्मान सत्कार गर्नुहुन्छ, झन् हामी त जान्छौँ नि, होइन? अब बाहिरको हकमा चाहिँ अब त्यत्तिकै हामी त जाने कुरो त आएन, तर उहाँले एकदम हाम्रो सहज समय छ, हामी जान सक्छौँ र भने उहाँले यसरी आह्वान गर्नुहुन्छ भने हामी सबैलाई सबै ठाउँमा हामी जाने हो। त्यो भएको हुनाले यो र त्यो भन्न हुँदैन भन्ने मलाई लाग्दछ। र अब हाम्रो अभियान सबैभन्दा ठुलो अभियान चाहिँ सुम्निमा पारवाङ भएको कारणले गर्दाखेरि यो त साना साना हुन्, यो केही महिनामा सिद्धिन्छन्, होइन? तर त्यो चाहिँ वर्षौँ लाग्ने भएको हुनाले अब सबैभन्दा बढी चाहिँ हामी यो यस्ता कामहरू पनि यहाँ गर्छौँ। र त्यो जब सुरु हुन्छ, सुरु भइसकेपछि हामी सबै त्यहाँ हामी जान्छौँ, होइन? समय मिलाएर, होइन, र सहजता भएको खण्डमा त्यो किनभने धरानको एउटा पर्यटनको लागि ठुलो एउटा कोशी ढुङ्गा हुन्छ, त्यो चाहिँ संसारभरिको पर्यटकहरू आउन सक्छन्, होइन? आउँछन् भन्ने हामी चाहिँ किन लाग्छ भने त्यत्रो 2 कट्ठा बनाएको रोज गार्डनमा संसारबाट आउन थालिसके, होइन? भनेपछि त पक्कै पनि त्यहाँ पनि आउँछन् भन्ने हामीलाई त्यो विश्वास छ। त्यो भन्नाले सकेको, होइन, जानेको बुझेको हरेक तरिकाको सहयोग भनेको चाहिँ मान्छेले के बुझ्नु हुँदो रहेछ भने पैसै दिँदा मात्रै सहयोग भन्ने बुझिँदो रहेछ क्या। सहयोग भनेको चाहिँ त्यो ठिक है, त्यस्तो बनाउनु पर्छ, होइन? त्यो धरानको लागि राम्रो हो, होइन? त्यो एउटा सभ्यता हो, होइन भन्ने हिसाबले, संस्कृति हो भन्ने हिसाबले हामीले बुझेर त्यो बनाउनु पर्छ। सुरु गर्नुहोस् भन्दैन पनि सहयोग हो क्या। तर यहाँ बनाउने भनेर भनेर चाहिँ कहाँ हुन्छ त्यहाँ यस्तो त्यस्तो भन्न थाल्यो भने त्यो असहयोग हो क्या। अनि सहयोग हरेक तरिकाले गर्न सकिन्छ, होइन? पैसै दिनुपर्छ भन्ने छैन, श्रमै गर्दा पनि भयो, होइन? अब दिदीबहिनीले यहाँ आउँदै श्रम गर्नुभएको छ, यो त ठुलो सहयोग हो नि त। अनि हामी चाहिँ हो त्यो मान्यता राख्नुहुन्छ क्या। अनि दिनेहरूलाई पनि मैले त अलिकति थोरै भयो भनेर, होइन, हिचकिचाउने, 1 रुपियाँ पनि सहयोग हो। अनि 2 करोड झन् 3 करोड नेपालीहरू, होइन, 3 करोडले अनि एक एक रुपियाँ दियो भने नि 3 करोड त भइहाल्छ त, होइन?
हो त
अनि त ए 1 रुपियाँ त हो भनेर हिचकिचायो लजायो भने त 3 करोडै हुँदैन नि।
हुँदैन नि।
अनि हो त्यो मान्यता राख्नुपर्छ।
सबैले सुखी।
सहयोग हरेक किसिमको सहयोग हुन्छ, होइन? त्यो भएर नैतिक सहयोग सबैभन्दा ठुलो हो सहयोग। मैले भने नि जे कुरो गर्दा पनि पोजिटिभली ठिक छ, बनाउनु पर्छ, होइन, फिजिबल छ भने, जब फिजिबल छ हुन्छ भनेर भनिसकेपछि जस्तो सोइल टेस्टहरू हुँदैछ नि त अहिले नै अब यत्रो संरचना हुन्छ भनेर मैले भन्नु मिल्दैन, तर सोइल टेस्ट जियो टेस्ट भइसके पछाडि यस्तो संरचना बनिन्छ भनेर प्रमाणित भइसकेपछि ल ठिक छ बनाऊ भन्नु, त्यो पनि सहयोग हो नि त। त्यसले चाहिँ झन् ऊर्जा थपिन्छ र छिटो सम्पन्न हुन्छ। त्यो भएको हुनाले धरान बनिने क्रममा छ, तर धरान बनाउनको लागि चाहिँ सबैले सक्छु भन्नुपर्छ, गर्छु भन्नुपर्छ, होइन, हुन्छ भन्नुपर्छ, हुन्छ नै। त्यही भन्न चाहन्छु। ल, thank you.
जस्तो दाजु नि अहिले चाहिँ हाम्रो यो कुन चरणमा काम हुँदैछ अहिले यो
अहिले यो जमिनलाई सम्याउने, लेभल गर्ने, किनभने देखिहाल्यो यत्रो माथि थियो, होइन, त्यो हातैले दिदीबहिनीहरूले हातैले खन्तीले कुट्टेले कोदालोले खने यतिको लेभल गर्नुभयो, होइन, बिना मेसिन।
बिना मेसिन?
अब यसलाई चाहिँ हामी लेभलिङ गरेर यसको हजुर वरिपरि यसलाई प्रोटेक्सनको लागि वाल लगाउँछौँ।
अहिले
अब माथि वाल हुन्छ, होइन, झन्डै 4 फुट हुन्छ होला त्यो। हामी कतिसम्म माग्छ अहिले लेभलले, होइन, त्यो गर्छौँ। अनि वरिपरि पनि हामी गाह्रो लाउँछौँ। गाह्रो लगाएर यो भएको बिचमा चाहिँ हामी टाली लगाएर टालीको ग्यापमा चाहिँ हामी दुबो लाउँछौँ। ग्रिन, त्यो भएर ग्रिन बुद्ध थिम भनेको चाहिँ बुद्ध आफै पनि बुद्धको स्ट्याचु ग्रिन हुन्छ, हरियो हुन्छ, त्यो वाल स्प्रिङ्कलर लगाएर, होइन। अनि वरिपरि धुप्पीको ग्रिन हुन्छ। अरू त फुल्ने नि, झालाक झुलुक फुल्ने फुल चाहिँ फेरि हुँदैन यहाँ, खालि ग्रिन, दुबो ग्रिन हुन्छ, होइन, प्लान्ट ग्रिन हुन्छ, होइन।
बुद्ध ग्रिन अनि वरिपरि अब सराउन्डिङ ग्रिनै छ होइन। अलिकति यो सुकेको मक्केकोहरूलाई चाहिँ काटेर फाल्ने हो अनावश्यक, अलिअलि ब्युटिफिकेसन चाहिँ हुन्छ यसमा, बाँकी अरू केही हुँदैन, अलिक नेचुरलै छोडिदिने हो यो भन्ने छ।
टाइलको कुरा गर्नु पर्ने त्यो टाइल चाहिँ उसो भए ग्यापमा बस्छ है, किनभने त्यहाँ त हामीले दुबो हरियो बनाउनु पर्ने छ।
ग्यापमा बस्छ, बिचमा चाहिँ दुबो ठाउँ ठाउँमा राख्ने, अनि मजाले पलेटी कसेर बस्दाखेरि चाहिँ दुबोले पनि अलिअलि छोस् क्या होइन, दुबोमा पनि त्यो स्पर्श होस् भन्ने।
त्यो टाइलको स्पोन्जर भइसक्यो हो कि
दुबो अब कतिले भन्नुहुन्छ दुवै सबै लगाइदिनु भन्छ, अनि सबै दुवै लगाउँदा मान्छे आएर उफ्रिँदा त दुबो त ढुट्टो हुन्छ होइन,
टोटो भइहाल्छ।
आराधनामा सक्सेस भएन त्यो होइन।
मेन्टेनेन्स
आरा धरानमा पनि हामीले विगतमा कोसिस गरे हौँ।
हुँदैन त। दुबो चाहिँ कस्तो भने मान्छे बस्नको लागि दुबो होइन, हेर्नको लागि मात्रै हो क्या, ग्रिनरीको लागि पनि हामी त भित्रै छिर्ने हो नि त यो त। त्यो भएको हुनाले अलिअलि दुबो पनि राख्छौँ, अनि बढी चाहिँ टाइल हुन्छ।
अब यो के अहिले जगको फाउन्डेसन हो कि के हो यो?
जगको लागि हो, वालको लागि।
भनेपछि अब यो तपाईँको यो डाँडा ढिस्को उठेको ठाउँमा चाहिँ ग्रिन बुद्ध बस्दैछ।
त्यो त्यहाँ सेन्टर हो त्यसको। हजुर। यो जति पनि यो त्रिभुजको सेन्टर हो यो, अनि सेन्टर हो। तलबाट चाहिँ बाटो बनाएर फुट्ट निस्किँदाखेरि सबैभन्दा पहिला चाहिँ बुद्ध यसरी नै हामीले ठ्याक्क हेर्दाखेरि बुद्ध देख्यो नि, सिँढीबाट निस्किन बित्तिकै बुद्ध देखिने हो।
दाइ अब अहिले यो त्यो ओडारबाट होइन
अब ओडार चाहिँ कस्तो बन्छ भने अहिले नै त्यसको प्लानिङ भइसकेको छैन, त्यो कन्सेप्ट मात्रै हो।
दाइ, अब अहिले समग्रमा भन्नुपर्दा कति पर्सेन्ट भन्नुपर्छ दाइ यो?
यो अहिले 30% सक्यो।
30% सक्यो
हाम्रो यो मोैंनता क्षेत्र त्रिभुज आकारमा बन्दैछ है।
त्रिभुज आकारमा,
भनेपछि निकै
समग्रमा हेर्दाखेरि चाहिँ इँटा आकारको रहेछ,
नो त्रिभुज।
इँटा आकारको होइन, त्रिभुज आकारको हुन्छ।
झन्डै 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 इँटा आकारको छ।
त्रिभुज आकारको हुन्छ यो ट्रायङ्गुलर, तर यो लम्बाइ छ किनभने बिचमा स्ट्याचु पनि राख्नुपर्ने भएको कारणले गर्दाखेरि त्रिभुज भनेको चाहिँ लम्बाइ चौडाइ बराबर भएको चाहिँ त्रिभुज हो होइन।
हजुर,
अब म अहिले लेख न खाता, अहिले
तर यो बिचमा बुद्ध राख्नुपर्ने भएको हुनाले यो चाहिँ लेन्थ चाहिँ बढी छ, अरू चाहिँ बराबर हुन्छ।
बसेको बेलामा अहिले लेख न त।
दाइ जस्तै यो बुद्धको कुरा गर्दा तपाईँले मैले अस्ति कुरा गऱ्यौँ, माटोको कुरा गरेको थियो दाइ होइन। अब यो अलिकति माटो त यो ठाउँमा अलिकति त्यो पानीको तप्कनाले अथवा त्यो झारले पनि थेग्न सक्दैन भन्ने कुराहरू नै आएको छ नि।
होइन
अलिकति यसको स्ट्याचु अलिक चेन्ज हुने हो।
होइन त हुन्छ, हामी त्यसलाई भएर नै सिमेन्टको केही उयोहरू पनि लगाउँछौँ,
ए भनेपछि त्यो सिमेन्टेड अलिकति स्ट्रङ नै हुन्छ है?
स्ट्रङै हुन्छ।
हजुर
प्लस हामी छाना हुन्छ, त्यो कभर नगरेसम्म छाना लगाएर हामी स्प्रे, पानीले स्प्रे गरिराख्नुपर्छ बिहान बेलुका बिहान बेलुका बिहान बेलुका। जब त्यो कभर गरिसकेपछि त्यसको त्यो जराले नै पकाउने हो क्या सबै।
हजुर हस् दाइ।
स्ट्याचु चाहिँ हाम्रो के को बन्ने हो दाइ?
माटोको हो भने माटो र सिमेन्ट हुन्छ, भित्र सिमेन्ट बाहिर
म अध्यक्षसँग कुरा गर्छु। दिदी नमस्कार।
नमस्कार सर।
माटो,
माटो र सिमेन्ट।
हेर्दा हेर्दै यो डाँडा त यस्तो सम्भव पो भयो त हौ।
त्यो मिक्सिङ गरेर हामी गर्छौँ।
हाम्रो दिदीबहिनी यत्रो दिदीबहिनीले एक भर खटेको छ अनि खट्नु भएको छ।
अहिले चाहिँ राम दाइले हामीलाई जानकारी दिनुभयो। यहाँ चाहिँ अध्यक्षज्यू हुनुहुन्छ।
मेरो दिदीबहिनी यस्तो 101 दिदीबहिनी छ, के नहुनु त, के हुन्छ हुन्छ अब यो दुई महिना पछाडि त।
अध्यक्ष भएर काम गर्दा कति फरक हुँदो रहेछ दिदी?
हजुर ठिकै छ। अब यत्रो दिदीबहिनी साथ पाएको छ मैले।
हजुर
अब यत्रो दिदीबहिनी, अब म मात्रै एक्लै भए त हुन्थ्यो। अब मेरो दिदीबहिनी दाजुभाइहरू टन्न छ, साथ दिनुभएको छ उहाँहरूले। म त कति छ कति खुसी त।
भनेपछि अब छिटो सकिँदैछ
हजुर छिटै सकिन्छ भने पनि अब अहिले थालेकै छैन, भर्खर त खनखान अब गारा लाएर कम्पाउन्ड लाएर अनि पो त्यहाँबाट चाहिँ योजना यसो सकिन्छ कि जस्तो मात्रै योजना। अहिले त कहाँ केही नै भएको छैन, त्यही हो।
तर पनि छिटो काम भयो।
हजुर छिटो चाहिँ छिटै भएको छ। अब यहाँ तल झाँक्री दर यहाँ तल माथि तल माथि गरेर नि अझै नि भएको छ काम त, तल पनि भइरहेछ यहाँ पनि भइरहेछ नि हामीले काम त।
हस् धन्यवाद।
हजुर
त्यसै गरी तपाईँहरू अब शनिबार चाहिँ बराह क्षेत्र जाँदै हुनुहुन्छ
हजुर बाह्र क्षेत्र खै उहाँले आह्वान गरेको छ अरे त, हामीलाई बोलाएर हाम्रो सरलाई बोलाएर बोलाउनु भएको छ अरे। अब त्यो जे भए पनि जानुपर्ने भन्ने चाहिँ छ।
र शनिबार चाहिँ यहाँ हुँदैन काम है।
हजुर शनिबार हुँदैन, फेरि शुक्रबार छुट्टी।
हजुर, तपाईँहरूको शुक्रबार चाहिँ छुट्टी छ।
हजुर हाम्रो दिदीबहिनीले अब एक दिन त अब लुगा सुगा धुनु सब्जी किन्नुलाई अब जे भने एक दिन आराम होस् भनेर शुक्रबार चाहिँ छुट्टी। फेरि शुक्रबार छुट्टी नि अब त्यता र्याली भनेको छ अब भोलि।
हजुर,
अब फेरि त्यता पनि जाने होला, बस्नु त पाउँदैन नि, बडा दिदीबहिनी पनि जानुहुन्छ नि।
दिदीबहिनीहरूको छुट्टी पनि नामको छुट्टी मात्रै।
हजुर, नामको म छुट्टी मात्रै, अब छुट्टी त छैन नि।
र अब छिमेकीहरूले बोलाउँदा चाहिँ दिदीबहिनी धरानबाट श्रमदानको लागि गइन्छ।
हजुर हजुर
आफ्नो ठाउँ मात्रै होइन, सबै ठाउँ नै भ्याउनुहुन्छ।
हजुर, भ्याउनुहुन्छ भ्याउनुहुन्छ। अब पहिला ए मोबाइल कोट्याएर उ गर्दै बस्ने दिदीबहिनी अहिले एकदम उत्साह उमङ्गको साथले जोडको तोडको साथले हिँड्नु भएको चाहिँ उकालो, अनि कस्तो काम हुँदैन त यी, होइन? हुन्छ नि।
र आँटेपछि दिदीबहिनीले गरेरै छाड्नुहुन्छ।
हजुर, गरेरै छर्छौँ हामी।
एसटिभी रोज गार्डन भयो, झाँक्री दह भयो, अहिले वनता क्षेत्रमा हुनुहुन्छ र तीव्र गतिमा काम भइरहेको छ।
हजुर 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 हजुर
हस्, धन्यवाद। खाजा खाने टाइम पनि भयो है तपाईँहरूको।
हुन्छ, ल हुन्छ।
हुन्छ, तपाईँहरू पनि खानु।
ल खाजा कस्तो भयो नाना हजुर?
खाजा ल्याऊ यतातिर
मिठो। ओहो ल,
केटी।
दिदीबहिनीको खाजा त के हो,
अन्त नि प्लास्टिकमा छ त। Thank you. Veg हो कि के हो?
अचार त यति छ त, खै अचार नि हालिदेऊ।
हो है, पात चाहिँ छैन अहिले प्लास्टिकमा।
ओहो
ऊ खै अचार,
यसरी दिदीबहिनीहरूको आज चाहिँ खाजामा के
ल,
अचार ल्याऊ है दिदी बहिनी हो।
मोमो।
आज सबै भेज भइदिएको? आजको एक दिनलाई मात्रै कि?
दिदीबहिनीहरूको भएको कारणले गर्दा
ए हजुर हजुर, त्यही भएर यति राम्री हुनुहुन्छ हाम्रो नाना हजुर।
मोमो खाजा रहेको छ।
ए अँ यहाँ लगाइदिनु भयो मार्छु अहिले। सबैजना चाहिँ खाजा खाइरहनु भएको छ। खाजा खाइयो आमा?
आयो मेरो बाबा।
ए ल,
गौदान घर खाली दुःख है गरेको धरानको लागि।
ओहो ल, औ हेलो हेलो, हाम्रो दिदीबहिनीहरूलाई सेवा। ल खाँदै हुनुहुन्छ, खानु होइन? ल सेवा है। एकदम मिठो, धन्यवाद। हाम्रो यहाँ बुवा 676 कति तपाईँ? 87 होइन बुवा? 87 years old.
87 years old.
हेर्नु त, उहाँ 87 इयर्स ओल्डको उहाँ बुवा हुनुहुन्छ, आएर काम गरिरहनु भएको छ र अहिले यसरी खाजा खाइरहनु भएको छ।
हजुर
मैले थोरै मिस गरिनँ, कस्तो रहेछ हौ?
हजुर,
थोरै सम्झिनँ क्या मैले, थोरै मिस गरिनँ।
कहिले हराउने
यत्रो दिन हराउने हो किन?
आउँछु नि त।
तपाईँ नआएर गुनासो भयो हामीलाई।
खै त आएर नि झन् गुनासो गरेर हाँसेन।
हाँसेन अरे।
पिर पऱ्यो अस्ति गीत गाएर नाचिनु तपाईँ म।
रिसाइदिएको नि एकछिन एकछिन रिसाइदिएको, यत्रो दिन आउँदैन अनि रिसाउनु
होइन, यत्रो दिन त म त उँभो गएको थियो नि त, गाउँ गाउँ गएको थियो, कता कता गयो गयो।
कता? अनि भनेन माया म गाउँ गएँ भने त मलाई
तपाईँले माया मारेर जस्तो लाग्यो।
तपाईँले
तपाईँले सेतो टोपी लाएर आउनुभएछ, मैले चिन्न।
हो र?
हो।